कथाबाट चर्चामा आएका प्रकाश तामाङलाई जुत्ता पसल मेरो हो भन्न लगाएर ठगी भएको खुलेको छ। प्रकाशका अनुसार काठमाडौँको कुलेश्वरमा रहेको जुत्ता पसलका साहुजीले उनलाई महिनाको 1.5 लाख दिन्छु भन्दै काठमाडौँ बोलाएका थिए। काठमाडौँ आएपछि उक्त पसल आफ्नो भन्न लगाएर मिडियाबाजी गराएपछि उनलाई भने अनुसारको पैसा नदिएको भन्दै अहिले प्रकाशले दुखेसो पोखेका छन्। उनले उक्त पसल आफ्नो नभएको समेत बताएका छन्।
पसल चाहिँ खुल्यो उसको
आउँदै गर्नुहुँदैछ नि।
तपाईँले काठमाडौँमा पसल खोल्नु भएको हो?
नाममा, त्यो अर्को मान्छेको नि भाइको भन्छ होइन
होइन, तपाईँले खोल्नु भएको होइन? थेट होइन होला हौ, कसरी त झुट भयो त फेरि? पुरै पसल खोल्यो प्रकाश तामाङले भनेर पुरै भाइरल भएको थियो त।
होइन हौ, त्यो भाइ भन्ने अब भाइ साइनो लगाएर यहीँ लिनु आएको थियो के, अनि गएको ज्याला दिन्छु भनेर,
ए कति दिने भन्छ?
कति ज्याला,
अब ज्याला 1.5 लाख दिन्छु भन्यो।
आम्मामा 1.5 लाख
कति दिनको 1.5 लाख?
1.5 लाख पनि त्यस्तो महिनाको हो,
महिनाको?
कति अरे?
आम्मामामा।
1.5 लाख एक महिनाको।
कतिको
नाम मात्रै मेरो, काम अर्काको भयो। अनि पैसा त के पाउँछ र, जुत्ता त बिक्यो, तपाईँले राखिदियो नि त, मैले बेचे पनि तपाईँको काम भयो नि त।
पैसा चाहिँ तपाईँले पाउनु भएन? जुत्ता त बिक्यो नि त्यहाँ।
हजुर।
मलाई त केही छैन, मलाई त सेलरी दिन्छु भनेको मान्छे गायब हुन्छ, काम हुन्छ।
ए पसलमा
अनि अब जो तपाईँ आउँछ नि त, अब मैले त झुटो त बोल्नु भएन।
हो,
अनि पसल कसले खोलिदिएको कि आफैले खोलेको कि आफैले लगानी हो कि भनेर सोध्यो नि त। अनि अब मैले एक सुक्खर लगानी त गरेको छुइनँ, मैले गरेँ भनेर त भन्नु भएन नि त, मलाई त अप्ठ्यारो हुन्छ नि त फेरि पछि।
हजुर हजुर हजुर
भोलि त प्रकाश तामाङ ठग झुट निस्किन्छ।
अनि मैले त मेरो होइन, भाइले राखिदिएको हो, खोलेको हो। अनि भाइ खोइ भन्छ,
भनेर भन्नु।
ल
ए
भाइ छैन।
भाइ कता गयो? के गर्थ्यो? हामी जस्तो मान्छे आउँदा, पत्रकार आउँदा त भाइ भागिहाल्थ्यो सट्टै साइडतिर, कि ऊ आउँदै आउँदैन थियो।
दिनभरि नै बिहान त्यहाँ राखेर दिनभरि जान्थ्यो कि कता जान्थ्यो जान्थ्यो, अब उसको काम छ भने
अनि
बिध्या चापागाईंको हेर्ने कथाबाट चर्चित भएका प्रकाश तामाङलाई फेरि पनि कसैले झुक्काएका छन्। केही महिना अगाडि काठमाडौँमा जुत्ता चप्पल पसल खोलेर चर्चामा रहेका प्रकाश तामाङले उक्त पसल आफ्नो नभएको खुलासा गरेका छन्। उनले उक्त पसल मालिकले आफूलाई 1,50,000 महिनाको तलब दिने शर्तमा राखेको बताएका छन्। उनी भन्छन्, नाम मात्र मेरो हो, काम चाहिँ अर्काको।
नाम मात्रै मेरो, काम अर्काको भयो। अनि पैसा त के पाउँछ?
पैसा चाहिँ तपाईँले पाउनु भएन।
आमा कहाँ हुन्छ?
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिन्दैन नि आमा।
उठ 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 नानी, उठ उठ। चिन्यौ आमा? हँ, चिन्यौ?
अब त चिने मैले।
यिनी हुन् प्रकाश तामाङ, गाउँमा रमाइरहेका थिए। 35 वर्षदेखि हराएका थिए। गाउँमै रमाएर मुडा नाङ्ला के के जुत्ता के भन्छ नाङ्ला डाला के के यस्तै बनाइरहेका थिए। 81 काठमाडौँमा मैले पसल खोलेँ भनेर टिकटक आइडीबाट भिडियो बनाउँछन्। त्यसपछि पत्रकारहरू अब त्यो समाजसेवी को हो सबजना पसल भिजिट गर्ने कसैलाई किन जाने गर्छन्। के प्रकाश तामाङले यत्रो करोडौँ पर्ने पसल खोलेका हुन् त? अवश्य पनि होइन। प्रकाश तामाङलाई युज गरेर हाम्रो पसल चल्छ भनेर व्यवसायले कुनै कसैले युज गरेर पसल चलाएको अवस्था छ। र प्रकाश तामाङलाई स्यालेरीको रूपमा दिएर देखाएर कमाउँदैछन् मान्छेले। जसको रोजगार छैन, जसको सिप छैन, त्यसलाई हिसाब किताब गर्न आउँदैन। मलाई त गर्न आउँदैन, म आँट छैन भने एउटा प्रकाश तामाङले कसरी गर्ला?
यदि हामीले मन मिल्यो भने के उहाँ पनि सिङ्गल म पनि सिङ्गल, हामीले के भोलि गएर हामीले बिहे गर्छौँ भने पनि गर्न पाउँदैनौँ होला त? पाउँछौँ। यो पसल हामीले चलाउनु, मैले चलाउन सक्छु। माया भनेको मैले आमाको पाएको छु। आमा पनि 80 वर्षको आमा हो, उहाँसँग पनि धन सम्पत्ति केही पनि छैन। म अब मेरो पीडा कसलाई सुनाऊँ दादा? आमालाई सुनाऊँ, पीडा गर्छिन्, आफै टेन्सन लिएर भोग्छु क्या। त्यो त जसरी तपाईँलाई परेको छ मलाई पनि त्यस्तै परेको छ। त्यही भएर चाहिँ मैले तपाईँलाई चाहिँ माया गरेर चाहिँ एउटा फुल दिएको। यदि हामीले मन मिल्यो भने के उहाँ पनि सिङ्गल म पनि सिङ्गल, हामीले के भोलि गएर हामीले बिहे गर्छौँ भने पनि गर्न पाउँदैनौँ होला त? पाउँछौँ। यो पसल हामीले चलाउनु, मैले चलाउन सक्छु।
झरना पनि त्यहीँ आयो।
ए अँ झरना हो, देखेको भिडियोमा।
झरनासँग नि भेट भयो तपाईँको?
भेट भयो नि, त्यसले त लाजै मात्रै बनायो नि मलाई।
अनि के बनायो?
फुल दिएर प्रपोज गर्न आउँछ त, अनि मैले
हो है।
होइन, त्यो त भिडियोको लागि उसले बनाएको हो नि, नाटक
ए
भिडियोको लागि, तर त्यस्तो मलाई त लाज लाग्यो नि त।
गरेको नि त्यो त, यसो सम्मान गरेको नि तपाईँलाई, जे होस् भाइरल मान्छे।
झ्याप्पै यसो समात्न आउँछ त।
आम्मामा समात्नै आयो।
समात पनि अँगालो हाल होला त त्यसो भने त,
अनि हट्टेरिका
झ्याप्पै यसरी अँगालो हाल होला।
त्यो हालिहाल्यो, डर लाग्यो, मलाई डर लाग्छ नि त।
अनि अरूले त हालेन नि, अरूले हालेन नि, डराउनु पर्दैन, क्यामेराको अगाडि उनीहरू नाटक गर्ने हुन् क्या यसो
अरूले त अरूको छैन,
राम राम।
भिडियोको लागि।
झनै झरनाले लगेछ नि त हाम्रो सोलीलाई।
झनै लगायो नि,
ए प्रकाश तामाङलाई झन्डै झरनाले लगिछ त,
झनै झरनाको तामाङ लिने अरे
ऊ चाहिँ के थरी हो? ए त्यसो भने त अनि के हुन्थ्यो त अनि जात।
नाता पर्छ अरे, त्यो दाजुभाइ कि के दाजुबहिनीको नाता पर्छ अरे।
ए हजुर ए
ए त्यसो भने अब तिहार आउँदैछ नि त होइन? दाजु बहिनी भन्दा के भयो त? राम्रो आफन्त साइनो काम लाग्ने मान्छे हो।
अनि त्यसो भन्छ उसले चाहिँ फेरि झ्याप्पै समात्न आउँछ, मलाई डर लाग्यो।
पछि तपाईँलाई के थाहा, एउटा फिल्ममा रोल दियो भने त तपाईँ पनि हिरो चिनजान गर्नुपर्छ त्यस्तो मान्छेसँग होइन?
बरु त्यस्तो पो खेल्नुपर्छ होला हौ, नजानेन है,
हो, सत्य कुरा हो। आफूले साइनो पर्छ आफन्त दिदी बहिनीहरू बनाएर होइन टक्क। अब यहाँ के गर्ने, वर्षभरि एक दुई महिना काम गर, बसेरै त जान्छ दिन। भात पकाउन अल्छी लागिरहेछ दाइलाई पनि, भाइ पनि भोकै, दाइ पनि भोकै, गाह्रो हुने हो।
गाह्रो हुने हो।
त्यसो हुँदाखेरि झरना अरू अरू को को छन् होइन, ट्याक्क सम्पर्क गर्ने, फिल्म बनाउने, म्युजिक भिडियो।
फिल्म बनाउने, चिलिम खेल्ने है।
आफै आएर अँगाल्न आयो, समात्न आयो भन्नुभएको थियो प्रकाश तामाङले त। त्यसो गर्नुभयो हो तपाईँले?
कुकुरलाई घिउ पच्दैन भन्ने कुरा यही हो, कुकुरलाई घिउ पच्दैन भन्ने कुरा यही हो, बुझ्नुभयो?
त्यसो नबोल्नुहोस् है, तपाईँ फेरि
मेरो मन त्यस्तो छैन। र उहाँलाई कसैले कुनै पनि व्यक्तिले उहाँलाई 1.5 लाख पैसा दिन्छु भनेर, महिनाको 1.5 लाख पैसा दिन्छु भनेर उहाँलाई कसैले गाउँबाट काठमाडौँ सहरमा लिएर जुत्ता पसल खुलाइयो, बुझ्नुभयो?
सिधै भन्नुहोस्, तपाईँ धेरै आक्रोशमा नआउनुहोस्। तपाईँले रातो गुलाबको फुल लगेर प्रकाश तामाङलाई प्रपोज गरेको हो कि होइन? फोटोमा हामीले देखिरहेको।
मैले पस्दैन, मैले सम्मान गरेको, मैले सम्मान गरेको उहाँलाई, मैले सम्मान गर्नु नपाउनु, सम्मान गरेको भन्दैमै फुल दिँदैमै प्रपोज गरेको भनिन्छ। नमस्कार सबैजनालाई। र आज चाहिँ म एउटा विशेष केही कुराहरू भन्न आइरहेको छु र तपाईँहरूलाई कति प्रयोग मान्छेहरूलाई थाहा पनि होला। योभन्दा अगाडि 2-3 महिना अगाडि प्रकाश तामाङ होइन, एकचोटि म उहाँको पसलमा गएर एउटा फुलदेखि लिएर मैले सबै कुरा लगेर मैले उहाँलाई स्वागत गरेको थिएँ। तर उहाँले अहिले मलाई एकदमै आरोप लगाइराख्नु भएको छ। मैले उहाँलाई झ्याप्पै अँगालमान गएँ अरे। सो तर त्यस्तो कुरा गर्नु भनेको एकदम नराम्रै जस्तो लाग्यो मलाई होइन। किन भन्दा त मैले कतिपय मान्छेहरूले उसलाई युज मात्र गर्न गएँ नि त होइन, उनीहरूको भ्युज खानको लागि कति मान्छेहरू जुत्ता किन्ने जस्तो गर्ने, फोटोसुट गर्ने होइन, भिडियो बनाइदिने, पोस्ट गरिदिने, त्यस्तो गरिदियो। कति मान्छेहरूले ब्ल्याकमेल पनि गर्यो होइन। तर उहाँलाई चाहिँ मैले त एकदम बेहुलो तरिकाले मैले सम्मान गरेर, मैले फुल दिएर, मैले एकदमै लाउने कुरा दिएर, खाने कुरा दिएर मैले उहाँलाई त सम्मान गर्न गएको थिएँ। तर कुकुरलाई घिउ पच्दैन भने जस्तै उहाँलाई मैले सम्मान गरेको उहाँलाई पचेन कि। तर योभन्दा अगाडि म एकदमै सबैजनासँग एकदमै घुलमुल थिएँ। अहिले म एकदमै आफ्नै तरिकाले आफ्नै काम कार्यतिर व्यस्त छु। त्यो भएको कारणले चाहिँ म एकदमै यो भिडियो देख्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लाग्यो। त्यही हो, राम्रो मान्छेलाई राम्रो सोच्दो रहेनछन्, नराम्रो मान्छेलाई नराम्रो सोच्दो रहेछन् के। उहाँलाई 1.5 करोड के होइन, सरी 1.5 लाख तलब दिन्छु भनेर उहाँलाई ल्याउनु भएको छ, कसैले फसाएको छ। तर उहाँलाई त्यस्तै मान्छे चाहिएको रहेछ क्या, राम्रो मान्छे नचाहिँदो रहेछ। यति भन्न आएको हुँ म।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।